त्यो पात्रभित्रको जुन पोजिटिभिटी र नेगेटिभिटीले गर्ने खेलको कुरा देखाएको छ। शिवसँग कनेक्सन गरेर त्यो अहिलेको समयलाई जोडिएको छ।
अहिले देखिरहेको फिल्मभन्दा नि अलिकति भिन्न छ। अनि त्यो अनुसारले चाहिँ हाम्रो डिरेक्टर प्रड्युसरले एकदमै यो चिजलाई आँट्नु भनेको एकदम रेस्पेक्टफुल हो।
एकदम डिफ्रेन्ट छ अनि नयाँ जनर भनौँ न, अब अहिले चलिरहेको भन्दा अलिकति डिफ्रेन्ट जनर ट्राई गर्नुभएको छ। एकदम राम्रो खालको स्टोरी छ।
9वटा फिल्म रहेछ हाम्रो अहिले चलिरहेको, तर त्यसमा पनि हामीले थोरै थोरै सो पाएको छौँ। त्यो सोमा पनि जस्तै शिवांशले होइन, हामी सबै बिगुलदेखि सबै तिनवटा फिल्म लागेको श्रीबुकुरु, तिनटैलाई राम्रोसँग नै मान्छेहरूले एप्रिसिएट गर्नुभएको छ क्या।
स्पेसली यो फिल्म नजिक हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो साथी रुषा पनि यो फिल्ममा भएर अझै स्पेसल छ हाम्रो लागि, एकदमै रमाइलो।
सबै कलाकारहरूको काम एकदमै तारिफ योग्य छ। मैले स्टेटस हालिसकेको छु यो कुरामा पनि एकदमै मन पर्यो।
जुन चाहिँ पोजिटिभली हेर्दाखेरि चाहिँ त्यस्तो बोरिङ लागिहाल्ने खालको छैन, राम्रो लाग्छ। अब झन् भोलि त शिवजीको दिन, त्यो हिसाबले शिव कनेक्सन छ सिनेमाभित्र, रमाइलो लाग्यो, राम्रो लाग्यो त्यो विषय।
जस्तो यो फिल्म चाहिँ एउटा भगवान् शिवको नाममा अर्पित छ होइन, शिवांश फिल्मको नाम नै शिव, एवं कतिको भगवान्को पावर शक्ति कतिको देख्न सकिन्छ यसमा?
हो। अब यस्तो छ, त्यो पावर हुन्छ भन्ने कनेक्सन देखाइएको छ। अनि पावर सँगसँगै त्यो पात्रभित्रको जुन पोजिटिभिटी र नेगेटिभिटीले गर्ने खेलको कुरा देखाइएको छ। शिवसँग कनेक्सन गरेर त्यो अहिलेको समयलाई जोडिएको छ। जस्तै अब अहिलेको समयमा के हुन सक्ला त, त्यो बेलाको भगवान्को बेला र अहिलेको समयको अवस्था के होला, परमाणु बम हो कि या केही शक्ति हो कि या अरू शक्तिको हस्तक्षेप हो कि, सब कुरालाई चाहिँ पोलिटिकल्ली सिनेमा माध्यमबाट त्यो एउटा सानो चिजलाई पनि ठुलो इस्युमा निकालिदिएको छ। त्यो गजब छ, एउटा मोटिभेसन त्यहाँबाट देखिन्छ।
होइन, एकदम भिन्न कथा होइन, फिक्सनल अनि अलिकति साइफाई जोडिएको छ। अनि सायद अहिले देखिरहेको फिल्मभन्दा नि अलिकति भिन्न छ। अनि त्यो अनुसारले चाहिँ हाम्रो डिरेक्टर प्रड्युसरले एकदमै यो चिजलाई आँट्नु भनेको एकदम रेस्पेक्टफुल हो। मलाई एकदम यस्तो चिजहरूमा चाहिँ सपोर्ट गर्नु मन लाग्छ कि। सो त्यो कारणले नै यो फिल्म हेर्न आएर कन्टेन्ट वाइज पनि एकदम डिफ्रेन्ट छ। अहिले आउट अफ the box हो नि त यो कन्टेक्सहरू, अनि सो राम्रो लाग्यो फिल्म।
जस्तो यो फिल्म तपाईँले हेर्न आउँदै गर्दाखेरि चाहिँ के एक्सेप्ट गरेर आउनु भएको थियो? शिवांश छ, पोस्टरहरूमा पनि भगवान् शिवको चाहिँ फोटोहरू देखाइएको छ। फिल्म हेर्दै गर्दाखेरि त्यो म्याजिकल्ली भगवान्को त्यो शक्ति, म्याजिकल्ली त्यो भगवान्को त्यो इम्प्याक्ट पावर, त्यस्तो केही चिजहरू केही देखाइएको छ फिल्ममा, के छ?
अलिकति छाँटकाट त छ राम्रै होइन। अनि किनभने म पनि आफू पनि एउटा सनातन धर्म मान्ने कारणले अनि कति चिजहरू देखिरहेको चिजहरू पनि हो नि त, जुन घोरी अघोरीको कुराहरू होइन। हाम्रो प्रवीणजी अझ झन् च्याप्टर 2को लागि पर्खाइमा छौँ, त्यो जुन च्याप्टर 1 छोडेको छ, किनभने धेरै खोल्न पनि मिलेन। सो या ओभरअली एकदम राम्रो लाग्यो मलाई चाहिँ।
यतापट्टि जाउँ, कस्तो लाग्यो?
हजुर, एकदम डिफ्रेन्ट छ अनि नयाँ जनर भनौँ न, अब अहिले चलिरहेको भन्दा अलिकति डिफ्रेन्ट जनर ट्राई गर्नुभएको छ। एकदम राम्रो खालको स्टोरी छ।
रमाइलो लाग्यो। त्यही त, अब कति कुराहरू आइसक्यो होइन, अभियसली नै अहिले चलिरहेको भन्दा भिन्न जनरा पनि भिन्न डिफ्रेन्ट टेक्निकहरू नै कस्तो राम्रो राम्रो नयाँ कुराहरू पनि आएको छ नि त मुभीमा, एकदमै राम्रो छ।
अब हामी चलचित्र शिवांशपछि अब तपाईँहरूको फिल्म पनि लागिरहेको छ बिचमा होइन, अब अहिले सेल्फीको चलि पनि रहेको छ, कस्तो पाइरहनु भएको छ, के छ?
हजुर होइन, एकदम राम्रो प्रतिक्रिया पाइरहेको छौँ होइन, पारिवारिक कहानी भएर ठिक छ। होइन, हामी पनि यसरी नै हिँड्दैछौँ बिस्तारै। तर अहिले अब शिवांशको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूले नै राम्रो इनिसिएट गर्नुभएको छ, राम्रो लागेको छ मलाई चाहिँ।
जस्तो यो जुन अहिले पछिल्लो चरणमा चाहिँ मुभीहरू भटाभट आइरहेका छन् होइन, यो आजबाट हिजोबाट पनि 3वटा फिल्म रिलिज भयो, तपाईँहरूको फिल्म सहित यो फिल्म सँगसँगै जुधेको छ।
हो
अब तपाईँको फिल्म र यो फिल्म लगभग लगभग एउटै रिलिज डेटमा आएको छ। जस के छ तपाईँको यो फिल्मलाई सपोर्ट गर्न पनि तपाईँ आइरहनु भएको छ, कतिको सपोर्ट पाइरहनु भएको छ आफ्नो फिल्ममा पनि?
हजुर, होइन, अब जतिले हेरिरहनु भएको छ सबैले एप्रिसिएट गर्नुभएको छ होइन। अब यसो मैले गन्दाखेरि अघि मैले हेर्दाखेरि 9वटा फिल्म रहेछ हाम्रो अहिले चलिरहेको, तर त्यसमा पनि हामीले थोरै थोरै सो पाएको छौँ। त्यो सोमा पनि जस्तै शिवांशले होइन, हामी सबै बिगुलदेखि सबै तिनवटा फिल्म लागेको श्रीबुकुरु, तिनटैलाई राम्रोसँग नै मान्छेहरूले एप्रिसिएट गर्नुभएको छ क्या। सो जतिले हेर्नु भएको छ सबैले एप्रिसिएट गर्दा चाहिँ खुसी लाग्छ।
जो यो शिवांशको कुरा गर्दै गर्दाखेरि भगवान् कतिको उ गर्नुहुन्छ तपाईँले?
एकदम भगवान् त मान्छु म चाहिँ। हजुर, म
तपाईँको सबैभन्दा प्रिय भगवान्
हनुमानजी हो, शिवजी पनि म एकदम मान्छु। अब उहाँकै अवतार हुनुभयो हनुमानजी। हजुर,
भनेपछि यो फिल्म हेर्दै गर्दाखेरि तपाईँलाई त्यो खालको के खालको किन ऊर्जा हुन्छ नि, जस्तो फिल्म हेर्दै गर्दाखेरि वाउ शिवजीको यो खालको भन्ने त्यो खालको फिल्म भयो।
हजुर, अब त्यो एनर्जी फिल हुन्छ। अनि लास्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ कैलाश खेरको आवाजमा जुन चाहिँ त्यो शिव ताण्डव छ, त्यसले त झन् कस्तो एनर्जाइज फिल हुन्छ। हजुर,
हजुरलाई के छ?
म झन् शिवभक्त नै हो एकदमै। भोलि झन् शिवरात्रि पनि छ, झन् शिवजीसँग नै रिलेटेड भएको छ मुभी एकदमै।
मैले तपाईँसँग सोध्न चाहेँ, भगवान् कतिको उ गर्नुहुन्छ तपाईँले?
अब मेरो लागि चाहिँ भगवान् भनेको आमा बुवा नै हो। अब भगवान्को अवतारको कुरा गर्दाखेरि आमा बुवा नै हुन्छ होइन। अनि त्यो हिसाबमा बाँकी सनातनको कुरामा चाहिँ म अनि हनुमानजीको एकदमै भक्त हो र हनुमानजी हाम्रो सबै भगवान् आखिर एउटै हुन्छ भन्छ नि त। सो डिस्ट्रोयर, क्रिएटर र प्रिजर्भर भने जस्तै ब्रह्मा विष्णु महेश। सो शिवलाई यसरी नै पोर्ट्रे गर्नुभएको छ। अब पार्ट 2 को चाहिँ पर्खाइमा छ, किनभने सायद यहाँ धेरै खुलाएको छैन, मोरओभर अलिकति घोरी अघोरीको कुराहरू निकालिरहेको छ होइन।
खुलाएको छैन
जुन यो हाम्रो चक्रशिलाको कुरा निक्लेछ, सो त्यो कुराले चाहिँ अब 2 को लागि चाहिँ एकदम पर्खाइमा छौँ क्या।
चक्रशिलाको
सो टूमा चाहिँ I think अलि मोर
यो फिल्म है? कतिको टु आउनलाई वान कतिको चल्नुपर्छ?
अब त्यो त अब मेन त चल्नु नचल्नु भन्दा पनि जतिले हेर्दाखेरि एप्रिसिएट गर्नुभएको छ त्यो अनुसारले 2लाई मोटिभेट हुने हो नि त। सो त्यो छ जस्तो लाग्छ मलाई।
मन्दिर कतिको पस्नुहुन्छ?
मन्दिर म गइरहेको हुन्छु हजुर।
गइरहनुहुन्छ। विशेषले मन्दिर पुगेर चाहिँ के माग्नुहुन्छ विशेषले तपाईँ मन्दिरमा जानुभयो?
मैले खै हो यही चिज छ क्या, जस्तै म मन्दिर जाँदाखेरि म धेरै ठाउँ गएँ, जस्तै अब शिवकै कुरा गर्दाखेरि हामी मुक्तिनाथ पनि गयौँ होइन, अब नेपाल बाहिर म केदारनाथ पनि गएँ। सो यात्रा एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। पुगेपछि मैले केही पनि माग्दैन कहिले पनि।
अहिलेसम्म भगवान्सँग त्यस्तो केही मन्दिर पुगेपछि केही मागो जस्तो पनि हुँदैन?
म जस्ट यसो मन्दिर हेर्छु अनि मनमा नै ल म आएँ हजुरको चरण मात्रै भन्छु, त्यति हो।
माग्नुहुन्न। मन्दिर पुग्नु भने तपाईँले सबभन्दा धेरै कुरा के माग्नु भएको छ, के गर्नु
त्यो त मागेको कुरा भन्यो भने त पुरा हुँदैन नि फेरि।
हुन्छ नि? माग्नुहुन्छ कि हुँदैन?
कहिलेकाहीँ मागिन्छ, किनभने त्यो आफूलाई कस्तो कहिलेकाहीँ कस्तो के के कुराहरूमा डर लागिरहेको हुन्छ नि त, अनि त्यो कुरा चाहिँ यस्तो छ भगवान् भनेर म भगवान्लाई I let him know.
हजुरले कतिको माग्नुहुन्छ मन्दिर पुगेर?
माग्न चाहिँ कम गरेँ मैले, कम गरेँ।
हो,
अब सानोमा त मागिन्थ्यो नि, सानोमा के भने ल भगवान् पास गराइदिनु, त्यो हरेक कुरा भइ नै हाल्थ्यो। पछि जब बुझ्दै गएँ, आजसम्म साथ दिनुभएको छ, अगाडि पनि साथ नछोडिदिनु होला है नै भन्ने हो मन्दिरमा गएर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हिजो फर्स्ट डे नै हामीले हेऱ्यौँ अनि आज पनि फेरि साथीलाई सपोर्ट गर्न, स्पेसली यो फिल्म नजिक हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो साथी रुषा पनि यो फिल्ममा भएर अझै स्पेसल छ हाम्रो लागि। एकदमै रमाइलो अनि एकदमै राम्रो लाग्यो।
त्यही नै हो, हामीले दुईचोटि हेरिराख्दाखेरि चाहिँ पहिलोचोटिमा चाहिँ केही मिलेन कि के भयो कि त्यो अलिकति कन्सियस भएर हेऱ्यौँ क्या, ला कस्तो गरेछ साथीले भन्ने टाइपले। सेकेन्डचोटि हेर्दा चाहिँ ओभरअल फिल्म एकदमै राम्रो बनेको रहेछ। फरक धारको कथा सायद एकदमै कम छ होला नेपालमा यो टपिकलाई लिएर फिल्म बनेको। सो डिफ्रेन्ट जनरमा डिफ्रेन्ट फिल्म बनेको छ, एकदमै राम्रो छ। सबै कलाकारहरूको काम एकदमै तारिफ योग्य छ। मैले स्टेटस हालिसकेको छु यो कुरामा पनि, एकदमै मन पर्यो सबै।
जस्तो यो फिल्म तपाईँले दुई पटकसम्म हेरिसक्नु भएको रहेछ। फिल्म चाहिँ एउटा भगवान्को नाममा छ र तपाईँले फिल्म हेर्दै गर्दाखेरि चाहिँ तपाईँले कतिको त्यो भगवान्को शक्ति, भगवान्का कुराहरूलाई कतिको चाहिँ उ गर्नुभयो, वाच गर्नुभयो र कतिको कुरा त्यो लिन सक्नुभयो त्यहाँ?
म चाहिँ फेरि एकदमै अलिकति धार्मिक मान्छे नै पर्छु। म एकदमै भगवान्मा विश्वास गर्ने मान्छे पनि हो अनि केही कार्य शुभ कार्य गर्नुभन्दा अगाडि भगवान्को नाम लिएर अगाडि बढ्ने मान्छे हो। त्यही भएर मलाई चाहिँ स्पेसली भगवान्सँग रिलेटेड कुराहरूले चाहिँ एकदमै धेरै छुन्छ। प्लस फेरि म्युजिकले पनि बाँधेर राख्छ। हाम्रो आफ्टर क्रेडिटमा पनि हाम्रो कैलाश खेर सरले गाउनुभएको हाम्रो शिवताण्डव बज्दै गर्दाखेरि म त्यहीँ होल टाइम नै बसिरहेको थिएँ, म निस्किनँ किनभने त्यसले चाहिँ बाँधेर राख्छ। अनि भगवान् भन्ने बित्तिकै म चाहिँ एकदमै डिप कनेक्सन फिल गर्छु। त्यही भएर पनि मलाई चाहिँ
यो फिल्मबाट चाहिँ ट्याक्क तपाईँले देखेको भगवान् कस्तो, कुन स्वरूप देख्नुभयो, के देख्नुभयो?
अब हामीले चाहिँ अब शिवरात्रि पनि नजिक आउँदैछ। स्पेसली शिवांश भन्ने बित्तिकै शिवको अंश भनेर देखाइएको छ फिल्ममा। शिवको अंश भन्ने बित्तिकै मलाई चाहिँ शिव भगवान् जसरी देखाइएको छ पहिल्यैदेखि होइन, अलिकति अघोरी खालको सबै जटाहरू, यो लट्टा अनि सर्प बेरेको यस्तै नै इमेजिन हुन्छ। किनभने जस्तो देखाइएको छ भगवान् भन्ने बित्तिकै अब शिव भन्ने बित्तिकै त्यस्तै इमेजिन हुन्छ, कृष्ण भन्ने बित्तिकै त्यस्तै इमेजिन हुन्छ। सो जस्तो इमेजिनेसन देखाइएको छ पहिल्यैदेखि त्यस्तै नै इमेजिन हुँदै आएको छ।
हजुरले यो फिल्ममा जुन भगवान् शिवांश भन्ने बित्तिकै एउटा भगवान्को अंशको रूपमा चाहिँ व्याख्या गर्न सकिन्छ नाम सुन्दाखेरि, तपाईँले चाहिँ यो फिल्म हेर्दै गर्दाखेरि ट्वाक्क त्यो के पाउनुभयो, भगवान्को कस्तो खालको स्वरूप पाउनुभयो?
ला म चाहिँ खासमा अलि अलि थोरै हल्का हल्का नास्तिक हो कि टाइपको हो।
नास्तिक।
म त्यस्तो आस्तिक छुइनँ, मलाई भगवान्प्रति त्यति धेरै भरोसा छैन। मेरो मम्मीलाई चाहिँ फेरि अहिले गाली गर्नु होला, मलाई यहीँ हुनुहुन्छ एकदमै छ, उहाँलाई चाहिँ, मलाई चाहिँ खासै छैन। त्यो भएर त्यो भगवान्को स्वरूप यस्तो आउँछ उस्तो आउँछ, मैले जे पिक्चर देखिरहेको छु जे उ गरिरहेको छु त्यही मात्रै इमेजिन गर्न सक्छु, बाँकी डिप केही पनि जान सक्दिनँ यो कुरामा चाहिँ।
ठ्याक्कै उल्टो मान्छेलाई उभ्याउनु भयो तपाईँहरूले।
होइन, भनेपछि तपाईँ मन्दिर पस्नुहुन्छ कि हुँदैन?
आस्तिक अनि नास्तिक।
अफकोर्स पढ्छु, त्यस्तो त होइन, पस्न त पस्छु, तर त्यस्तो धेरै पस्ने मन्दिरै माग्न त डेफिनेटली माग्दै माग्दिनँ, मागेर दिनुहुन्छ जस्तो पनि लाग्दैन मलाई।
मन्दिर गएर माग्ने गर्नुहुन्छ? भगवान्
मागेर पाउने भए म के के मागिसक्थेँ जस्तो लाग्छ। सो छैन, होइन, बच्चा बेलामा गरेँ कि पहिला पहिला गरेँ होला, सो नभएपछि चाहिँ ए होइन रहेछ है जस्तो फिल भयो होला मलाई।
ट्राई गर्नु भएको छैन? नगरे भनेर
फोर्सफुल्ली गराएछ उसले, फोर्सफुल्ली।
ओके, तपाईँ मन्दिर पस्नु भएको छ?
यस्तो
म त
मन्दिर पस्दा चाहिँ के माग्नुहुन्छ, के माग्ने गर्नु भएको छ कि?
मैले चाहिँ अब पहिला सानो हुँदाखेरि के के मागिन्थ्यो होला, तर अहिले रिसेन्टली जति उमेर बढ्दै गयो त्यति चाहिँ मैले के फिल गरेको छु भने एभ्री टाइम भगवान्को मन्दिर कतै देख्दाखेरि मैले सुरुमा भन्ने कुरा भनेको thank you. मैले चाहिँ आफैले पनि विचार गरेँ कि अहिले त मैले माग्दिनँ, किनभने मलाई के लाग्छ भने अब खाना बस्न लाउन पुगेकै छ, यसरी यहाँ आएर बोल्न पाइरहेको छु, अनि मसँग चाहिँ सायद कतिसँग नभएको कुरा मसँग अलरेडी छ जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ आजकल thank you भन्छु। अनि हुनुपर्ने कुरा लेखान्तमा विश्वास गर्ने हो होइन, जे लेखिएको छ त्यो भएरै छाड्छ। अनि त्यही भएर चाहिँ म खासै केही यस्तो माग्न चाहिँ माग्दिनँ।
मन्दिर चाहिँ पस्नुहुन्छ?
मन्दिर चाहिँ पस्छु म त, एकदमै
व्रत कतिको बस्नुहुन्छ तपाईँहरू? तपाईँ कतिको?
म त बस्दिनँ,
व्रत बस्ने।
अहिलेसम्म व्रत बस्नु भएको छैन?
छैन होला, म व्रत बसेको छु, छैन है, छैन,
होइन, मम्मीलाई के सोध्नु, अब बिहेपछि व्रत बस्ने सोच छ या
बस्दिनँ झन् अहिले त बस्दिनँ, के बस्नु, बस्दिनँ,
बिहेपछि झन् के बस्छु है? हो, जस्तो तपाईँले त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ मन्दिर जाँदाखेरि पनि मान्छेले व्रत बस्दाखेरि चाहिँ अब व्रत बस्नेलाई सोधौँ न होइन, व्रत बस्नेले चाहिँ राम्रो पति पाइयोस् होइन, राम्रो प्रेमिका प्रेमी पाइयोस् भनेर भनिन्छ।
बसिराख्नेलाई।
तपाईँले व्रत बस्दाखेरि त्यस्तो केही?
म चाहिँ व्रत बस्नुको मेरो मेन फोकस भनेको चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि भनिन्छ नि हप्तामा एक दिन चाहिँ डिटक्स गर्नु, बडीलाई फास्ट गर्नु एकदमै राम्रो हो भनिन्छ। सो त्यो हिसाबले चाहिँ व्रत बस्छु। अनि मलाई व्रत बस्न एकदमै मनपर्छ, किनभने त्यो के लाग्छ भने मैले आफैलाई च्यालेन्ज दिएको जस्तो पनि लाग्छ। अनि व्रत बस्दाखेरि चाहिँ अब घरमा के कहिलेकाहीँ धेरै रीतिहरू निभाउनुपर्छ, बिहान उठेर नुहाइधुवाइ गरेर बिहानै पूजा गर्नुपर्छ, अलिकति ढिलो उठ्ने बानी छ। सो त्यो भएको भएर चाहिँ व्रत बस्दा अब राम्रो पति पाइन्छ पाइँदैन त्यो पनि लेखान्तको कुरा हो फेरि।
ओके, यहाँहरूलाई धेरै धेरै शुभकामना र आगामी दिनहरूमा पनि तपाईँहरूको सफलताको कामना गर्छु। दुवैजना चर्चित फिल्मबाट पनि हुनुहुन्छ है।
Thank you,
धेरै धेरै धन्यवाद।
thank you so much. हस् हजुर,
अनि म सबैजनालाई चाहिँ शिवांश माइथोलोजिकल ड्रामा अहिले बनिरहेको सिनेमाहरूभन्दा अलिकति फरक विधामा बनेको सिनेमा तपाईँहरूले पक्कै पनि रुचाउनुहुन्छ। जति पनि समय सिनेमाको समय अवधिभरि तपाईँलाई बाँधेर राख्नेछ, आएर हेरिदिनु होला नजिकको सिनेमाघरहरूमा। धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
thank you.
Thank you.